मित्रहरू, आज सेनापति मंगल, पराक्रमको कारक मंगल, दुर्घटनाको कारक मंगल, रक्तको कारक मंगल, युद्धको कारक मंगल, एटमको कारक मंगल उच्चतम स्थितिमा जाँदैछ। अनि सो राशिमा असाध्यै मेष राशिमा असाध्यै बलियो भएर रुचक नाम गरेको राजयोगको निर्माण गर्न गइराखेको छ। मंगल सेनापति मंगलले 42 दिन यो गोचरीय काल रहनेछ। मेषदेखि कन्या राशिसम्मको लागि यो गोचर प्रभाव कस्तो रहनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, म तपाईको ज्योतिष मित्र आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु मंगल गोचर परिवर्तनलाई लिएर। यो निकै परिवर्तनको संकेत गर्दछ मित्रहरू। मंगल सेनाधिपति, मंगल युद्धकारक, मंगल भ्रातृकारक, मंगल रक्तकारक अनि मंगल यो सम्पूर्ण अवस्थामा मंगल जसको कुण्डलीमा असाध्यै बली छ त्यो मान्छे साहसी हुन्छ, पुरुषार्थी हुन्छ, क्षमतावान हुन्छ, समाजलाई नेतृत्व दिने खालको हुन्छ र उत्कृष्ट घमण्डी अवश्य हुन्छ, तर उत्कृष्ट साहस, क्षमता, अदम्य साहसको धनी हुन्छ। त्यसैगरी मंगल जसको कुण्डलीमा कमजोर छ, जसको कुण्डलीमा कमजोर बनेको छ मंगल, त्यो मान्छे पराक्रमबाट भाग्ने अनि दब्बु प्रवृत्तिको अनि कुरा गर्नलाई रमाउने, काम गरेर नखाने यस्तो किसिमको खालको मान्छे हुन्छ र अल्छी खालको, साहसहीन, क्षमताहीन, वीरताहीन यस्तो किसिमको हुन्छ। अनि मंगल स्वतन्त्र रूपमा कहीँ न कहीँ कुनै न कुनै ग्रह शुभ या अशुभ ग्रहको प्रभावमा अवश्य रहन्छ। ऊ उच्च राशिमा, उच्चतम राशिमा गोचर गरेको छ भनेदेखि पनि यदि कुनै नीच या शत्रु राशिको दृष्टि, शत्रु ग्रहको या नीच ग्रहको उसकोबाट मंगलबाट नीच हुने या शत्रु हुने ग्रहको दृष्टि पर्यो भनेदेखि मंगल झनै उग्र हुन्छ। अनि त्यसको प्रभाव जुन ग्रहको दृष्टि परेको छ त्यहाँ मंगलको स्वतन्त्र कार्यनिर्णय कार्यक्षमता हुँदैन, अर्को ग्रहको प्रभाव त्यहाँ अवश्य पर्दछ। दृष्टि प्रभाव हुन्छ, युति प्रभाव हुन्छ, भाव प्रभाव हुन्छ, विभिन्न हुन्छ। यहाँ मंगल असाध्यै उच्चतम स्थितिमा सो राशिमा, आफ्नै राशिमा मेष राशिमा 42 दिनको लागि गोचर गर्न गइराखेका छन्। यो चाहिँ जेठ 19 गते यानि 1 जुनको दिनदेखि 12 जुलाईसम्म 42 दिनको यो गोचरीय काल रहनेछ मंगलको। मंगल मेष राशिमा जब गोचर गर्दछन् या वृश्चिक राशिमा गोचर गर्दछन्, वृश्चिक राशि जलतत्वीय राशि हो, मंगलकै राशि भए पनि जलतत्वीय राशि हो। राशि यहाँ तत्त्व भेदको कारण जति मेष राशिमा मंगल बलियो हुन्छ त्यति वृश्चिक राशिमा बलियो हुँदैन। यसरी बुझ्नु पर्यो आफ्नै राशिमा पनि। अनि देवगुरु बृहस्पति पनि अग्नितत्वीय राशि हो। अनि अग्नितत्वीय राशि तपाईको चाहिँ धनु राशिमा अग्नितत्व हुन्छ, अनि तर मीन राशिमा त्यही देवगुरु बृहस्पति मीन राशि जलतत्वीय राशि हुन्छ। यहाँनिर पनि अग्नि र जलको प्रभाव रह्यो। मंगल पनि अग्नि र तर सौम्य ग्रहमा देवगुरु बृहस्पति आउँछन् अनि मंगल अति उग्र ग्रहको श्रेणीमा आउँछन्। अनि यहाँ उग्र ग्रह जल तत्त्वमा गोचर गर्दाको फल आफ्नै राशि भए पनि यहाँ तत्त्वभेद हुन्छ, फलमा न्यूनाधिक हुन सक्छ, यो बुझ्नुपर्छ हामीले। अनि जुन भावमा मंगल उच्चतम स्थितिमा छ त्यसको नै तपाईको अन्तर्दशा चलेको छ गोचरमा, अथवा गोचरको प्रभाव हुन्छ, अन्तर्दशा पनि त्यही चलेको बेलामा तपाईको दशा महादशाको प्रभाव असाध्यै धेरै हुन्छ। अनि तपाईको नेगेटिभ ग्रह जस्तो शनि, राहु, केतु, मंगल यी पाप ग्रहहरूको काल अवधि चलेको छ भनेदेखि पनि त्यसको तपाईको छैटौँको आठौँको ग्रहको गोचर जति बेला गोचर आउँछ, गोचरमा छ अथवा अन्तर्दशा छ, त्यतिखेर त्यसको घटना परिघटनाहरू हुन्छ। यसरी बुझ्न पर्ला। अनि अब यहाँ मेष राशिमा मंगलको गोचर त भइराखेको छ, तर यहाँ मंगलमा कस्तो किसिमको प्रभाव छ यो चिजहरू तपाईहरूले जान्न आवश्यक छ। वृष राशिमा देवगुरु बृहस्पति उदय हुन गइराखेका छन्। अहिलेसम्म देवगुरु बृहस्पति अस्त अवस्थामा छन्। 20 गते, जेठको 20 गते देवगुरु बृहस्पति उदय हुँदैछन् वृष राशिमा, शत्रु राशिमा। तर पनि देवगुरु बृहस्पतिको अरूको जस्तो शत्रु राशिको प्रभाव कम हुन्छ, किनभने देवगुरु आफैमा सन्त हुन् र दृष्टिमा अमृतको वर्षा हुन्छ। अनि देवगुरु बृहस्पतिको पनि उच्च नीच र शत्रु राशि हुन्छ, त्यसको प्रभाव पनि रहन्छ नै निश्चित रूपमा, फलमा कति फरक पर्छ भन्ने कुरोहरू। अब यहाँ मंगलको स्थिति कस्तो छ भने शनिको तृतीय नीच दृष्टि मंगलमा अवश्य छ। यहाँ मंगल र राहुको अंगारक योगबाट भलै मंगल यहाँबाट निस्किएर जलतत्वीय राशि मीन राशिमा राहुसँग युति बनाएको धेरै नराम्रो अवस्था थियो, सरकार ठप्प हुने अवस्था थियो। अनि यहाँ सेनापति मंगलको स्थिति ऊ स्वयं पीडित थियो र तत्त्वमा पनि चाहिँ उसको विपरीत तत्त्वको राशिमा गोचर गरिराखेको थियो मंगल। अब मंगल त्यहाँबाट राहुको चपेटबाट मुक्ति भएर अंगारक योग टुटेको छ, टुट्दैछ 19 गतेबाट र सो राशिमा रुचक नाम गरेको राजयोग मंगलले निर्माण गर्दैछ र चारवटा राशिमा जहाँ मंगल केन्द्रमा गोचर गर्नेछन् त्यहाँनिर रुचक नाम गरेको राजयोग हुन्छ। जब मंगल उच्च राशि या सो राशिमा हुन्छ त्यति बेलाको अवस्था। यहाँ पनि चारवटा राशिहरूमा रुचक नाम गरेको राजयोगको निर्माण गर्न गइराखेका छन् मंगलले भने देवगुरु बृहस्पतिको उदयले अलिकता आशातीत अवस्थामा पोलिटिक्सलाई अलिकता सौम्य अवस्थामा, हिजोको भिडियोमा पनि मैले राखेको थिएँ कि सौम्य अवस्थामा जान्छ, उग्र अवस्थाबाट अंगारक योग टुटेको छ, अलिकता राजनीतिले गति लिन्छ भनेर भनेको छु। अब यहाँ तपाईको शनिको तेस्रो दृष्टिमा तृतीय दृष्टि शत्रु दृष्टि, शनिको यहाँ शत्रु दृष्टि छ, तृतीय दृष्टि शनिको जुन छ मंगल मेष राशि शत्रु राशिमा मंगलको गोचर गरिराखेको छ र यहाँ शत्रु दृष्टि छ मंगलमा। त्यसैले गर्दा शनिले उदण्ड मचाउने काम, इन्डिपेन्डेन्ट शनि, स्वतन्त्र शनि, स्वराशिको बलियो शनि, तर शनि यहाँनिर अब वक्र हुन पनि असार 16 गतेदेखि शनि वक्र हुनेछन्। त्यति बेला असाध्यै उग्र अवस्था, लामो समयसम्म उग्र अवस्था आउनेछ। प्रजाको कारक, जनताको कारक, न्यायको कारक शनिदेव वक्र अवस्थामा उदण्ड मचाउने बेला शनिले त्यति बेला आउनेछ। अब अहिलेको बेला मंगल स्वराशिमा हुँदा कस्तो कस्तो किसिमको फल दिन्छन् मंगलले र बृहस्पति उदय भएपछि यसको प्रभाव के के रहन्छ, यो म यहाँहरूलाई आजको एपिसोडमा जानकारी गराउनेछु। अब आउनुहोस्, धेरै विलम्ब नगरिकन तपाईहरुलाई जानकारी गराउँछु। आज मेषदेखि कन्या राशिसम्म मंगलको गोचर परिवर्तनले तपाईको जीवनमा 6 राशिलाई कस्तो किसिमको प्रभाव लिएर आउँदैछन् भन्ने सम्बन्धमा जानकारी गराउनेछु। त्योभन्दा पहिला मित्रहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्दछ, मेरो च्यानल कस्तो लाग्दछ, सबैलाई त कसैले पनि भगवानले पनि चित्त बुझाउन सक्दैन, तर विशुद्ध रूपमा अनकन्डिसनल रूपमा मैले तपाईहरूलाई दिइराखेको, दिँदै आएको सेवाहरू तपाईहरूलाई कस्तो लागेको छ त्यसको पनि मलाई जानकारी, आफ्नो प्रतिक्रिया सकारात्मक शब्दमा, सभ्य शब्दमा दिनुहोला। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनुहोला। मैले हिजोको एपिसोडमा रविजीको बारेमा भनेको थिएँ, भोलि सुनवाई भयो, आज 16 गतेको सुनवाई भयो र 20 गतेभित्रमा यो फैसला आयो भने रविजीको नेगेटिभमा हुन सक्छ। तर हिजोको दिन चतुर्थ स्थानमा, आजको दिनलाई हिजोको भिडियोमा मैले भनेको थिएँ रविजीको चन्द्रमा जुन छ फोर्थ हाउसमा शुभ भावमा छ, यहाँनिर चतुर्थ भावमा शुभ भाव शुभ फल प्रदान गर्दछ। त्यसले गर्दा सुनवाई सुरु भयो भने 20मा फैसला होला। 20 भित्रैमा आउँदाखेरिको अवस्था यो निर्णय अलिकति अप्ठ्यारो आउँछ कि भन्ने थियो। स्थगन हुन गएकोमा यो अलिकति उहाँको लागि केही राहतको सङ्केतहरू यसले गरेको छ। यो फोर्थ हाउसको चन्द्रमाको प्रभाव मान्न पर्दछ र अघिल्लो डेट कस्तो हुन्छ, त्यसले के गर्छ, त्यो म अघिल्लो एपिसोडमा यहाँहरूलाई जानकारी गराउने नै छु। अब मेरो यस च्यानलमा तपाईँहरूलाई अलिकति जानकारी गराउँ। मैले केही मेरा रचनाहरू, मेरा गीत सङ्गीतहरू, भजनहरू, गजलहरू छन्। यिनीहरू रेकर्डिङको कयौँ प्रक्रियामा छन्, भिडियोहरू बन्दैछन्। मेरो इफोर्ट्स यसमा छ कि तपाईँहरूको बिचमा एउटा अलग किसिमको आइडेन्टिटी पनि मैले दिउँ र अलिकता तपाईँहरूलाई मनोरञ्जन, खुसी र गम अनि साहित्य र जीवन भएका गीत सङ्गीतहरू तपाईँहरूलाई दिउँ भन्ने मेरो उद्देश्य र चाहना छ। र रुद्रनाथ अधिकारी टपिक भन्ने मेरो सङ्गीतको च्यानल छ। यो तपाईँको अडियो प्लेटफर्म हो। यसमा गएर तपाईँहरूले रुद्रनाथ अधिकारी टपिक भन्नेमा गएर मेरा नयाँ गीतहरू थपिँदैछन्। केही गीतहरू चाँडै नै मैले आमा भन्ने महत्त्वपूर्ण गीत, असाध्यै असाध्यै मार्मिक गीत पनि तपाईँहरूको बिचमा लिएर आउनेछु। अडियो प्लेटफर्ममा अपलोड गर्नेछु र भिडियोहरू पनि बन्ने क्रम जारी छ। बन्ने बित्तिकै म मेरो यसै च्यानलमा भिडियो राख्नेछु। अडियोको च्यानल चाहिँ रुद्रनाथ अधिकारी टपिक भनेर भन्ने मेरो अडियो प्लेटफर्म छ। त्यो प्लेटफर्ममा गएर तपाईँहरूले मेरा रचनाका गीतहरू सुन्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, रिल बनाउन सक्नुहुनेछ अनि आफ्नो चाहिँ तपाईँले सोसियल मिडियाको प्लेटफर्महरूमा युज गर्न सक्नुहुनेछ। गीतहरू निकै मार्मिक छन् र सायद तपाईँहरूलाई पनि मनपर्छ होला, मैले आशा राखेको छु। यो सूचना सँगै अब सुरु गरौँ। आउनुहोस् आजको राशिको क्रममा मेष राशि, स्वयं मङ्गलको आफ्नो राशि, पहिलो राशि। उसको लागि मङ्गलले के गर्नेछ भन्दाखेरि मङ्गलले मङ्गल लिएर आएको छ यहाँनिर, तर शनिको दृष्टि यहाँनिर परेको छ र शनिको तृतीय दृष्टिले जुन छ यहाँनिर अलिकति मङ्गललाई शारीरिक रूपमा र मानसिक रूपमा, लग्न भनेको तपाईँ हो, तपाईँमा शनिको छाया पर्नु भनेको अलिकति यहाँ मानसिक पीडा, शारीरिक कष्टको अवस्थाहरू शनिले देला, तर तपाईँको साहस, पराक्रम अनि तपाईँको कार्यक्षेत्रमा सफलता, असाध्यै ऊर्जा, क्रोधलाई नियन्त्रण गर्नुहोला। माङ्गलिक योग दोष निवारण गर्दछ, के अरे निवारण गर्नुहोस्। यहाँ माङ्गलिक योग बनेको नै छ अनि माङ्गलिक योगले क्रोध अत्याधिक गराउँछ र वैवाहिक जीवनमा सप्तम स्थानमा नीच दृष्टि, शनिको सातौँ घरमा नीच दृष्टि हुन्छ। यहाँ सप्तम म्यारिड हाउसमा नै तुला राशिमा पनि यहाँ मङ्गलले रुचक योग बनाएको छ, तर तुला राशिवालालाई पनि, तर यहाँ मङ्गलले मेष राशिवालाको सप्तम दृष्टि, पूर्ण दृष्टि सातौँ घरमा नीच दृष्टि गरेको छ, जसको कारणले अरूले त वाह भन्छन्, तर मैले सावधानी भन्छु। कसको लागि भन्दा लाइफ पार्टनरको लागि, जीवन साथीको, जीवन सङ्गिनीको लागि शारीरिक कष्ट कहीँ हुन सक्छ, अपरेसन आदिको सङ्केत गर्न सक्छ, मानसिक टाउको समस्याहरू हुन सक्छ, त्यसमा सतर्क रहनुहोला। अब यहाँ मङ्गलले तपाईँको चतुर्थ दृष्टि मङ्गलको छैटौँ भावमा केतुमा पर्न गइराखेको छ। यहाँनिर शत्रुहरू अलिकता अदृश्य शत्रुहरू अथवा प्रत्यक्ष शत्रुहरूले तपाईँलाई अलिकता तनाव दिन पनि सक्छन्। अनि यहाँ केतुमा मङ्गलको दृष्टि भावमा हेरेर यसको डिफाइन गर्नुपर्छ तपाईँको लग्न कुण्डलीमा कहाँ छ भनेर। तर समग्रमा हेर्दा छैटौँ घरमा केतुको स्थिति, राहु केतुको स्थितिलाई राम्रो मानिन्छ 3, 6, 11मा, तर यहाँ मङ्गलको पनि दृष्टि रहेको हुनाले शत्रु र रोगबाट अलिकति सावधानी अपनाउनु पर्नेछ। त्यसै गरी अष्टम दृष्टि अष्टम भावमा स्वराशिमा नै परेको छ। अष्टम दृष्टि यहाँ आठौँ दृष्टि चाहिँ तपाईँको लागि नयाँ खोज, नयाँ शोधको सम्भावना छ। साधनहरू चलाउँदा गर्दा चाहिँ होसियारी अपनाउनु होला। आठौँ भन्ने आठौँ नै हो, मङ्गलको नै राशि हो, तर यहाँ मङ्गलले आफ्नै राशिमा अष्टम दृष्टि गरेको छ। अष्टम दृष्टि मङ्गलको शुभ नै मानिन्छ र त्यो पनि आफ्नै राशिमा रहेको छ। नयाँ शोध खोज, गोप्य धन, डुबेको धनहरू आउने सम्भावनाहरू प्रबल देखिन्छ। अन्य चिजहरूमा तपाईको मेष राशिको जातकहरूको लागि नयाँ कार्यक्षेत्रमा सफलता अनि तपाईले आँटे ताकेका कामहरूमा सफलताको अवस्था देखिन्छ। तर कर्म क्षेत्रमा देवगुरु बृहस्पतिको निज दृष्टि पनि परेको छ। यहाँ यसलाई चाहिँ तपाईले बिर्सन हुँदैन। त्यसैले गर्दा आउने दिनमा यो बृहस्पतिको दृष्टिको पनि मैले यहाँलाई अलिकता जानकारी गराएँ। त्यसैले गर्दा समग्रमा तपाईको यो 42 दिन जुन छ यो ऊर्जा भरिएको समय, शक्ति, साहस, पराक्रम प्रदर्शन गर्ने र सरकारी क्षेत्रमा कुनै प्रयास गर्नुभएको छ भने सफलता प्राप्त गर्ने समय सरकारबाट, सरकारी क्षेत्रबाट, सैन्य क्षेत्रबाट, पुलिस प्रशासन आदिबाट कुनै कामहरू रोकिएको छ भने त्यो क्षेत्रमा सफलता मिल्नेछ। त्यो क्षेत्रमा काम गर्नेहरूले पद प्रतिष्ठा मान सम्मानमा वृद्धि गर्ने समय निश्चित रूपमा छ। समग्रमा मेष राशिको लागि यो असाध्यै राम्रो रुचक नाम गरेको राजयोग छ। क्रोध र क्विक डिसिजनलाई नियन्त्रण गर्नुहोला। समग्रमा 42 दिन तपाईँको लागि सुखद देखिन्छ। त्यसै गरी मित्रहरू वृष राशि छ। वृष राशिको लागि कस्तो छ त भन्दा वृष राशिको बाह्रौं भावमा मङ्गल उच्च हुन गइराखेको छ। खर्च अत्याधिक गर्नेछ। धनभावमा राहुले शुभ फल दिनेछ। धन आयो भने खर्च हुने हो, खर्च धेरै गराउनेछ। कस्तो ठाउँमा भन्दा यहाँनिर तपाईँको टुर भ्रमण आदिमा यदि मङ्गल तपाईँको कुण्डलीमा नीच स्थानमा छ भनेदेखि चाहिँ मुद्दा मामिला झन्झट अदालती कारबाहीहरूमा तपाईँको धन क्षति हुन सक्छ। तर धन आगमन राहु इन्डिपेन्डेन्ट भएको छ। 11औंको राहुले धन निरन्तर दिनेछ। अनि त्यसै गरी यहाँ बृहस्पति तपाईँको केन्द्रमा नै, तपाईँको राशिमा नै गोचर गर्ने भएको हुनाले वृष राशिको लागि चोट चपेट एक्सिडेन्ट, प्रेममा अलिकता दुष्प्रभावको सम्भावनाहरू छ। यहाँनिर सन्तानमा अलिकति केही कष्टको सङ्केत गर्ला, तर समग्रमा तपाईँको लागि वृष राशिको लागि अवसर प्रदान गर्नेछ यो गोचरकालले। खर्चमा नियन्त्रण गर्नुहोला, वाणीमा नियन्त्रण गर्नुहोला, मित्रहरूलाई चिन्नुहोला, छिट्टो विश्वास नगर्नुहोला। यति गर्नुभयो भने वृष राशिको लागि 60-40 को स्थिति यहाँ देखिएको छ मङ्गलको यो 42 दिनको गोचरीय काल। त्यसै गरी मिथुन राशिको लागि मित्रहरू, मिथुन राशिको लागि यो गोचरीय काल असाध्यै राम्रो भन्नुपर्छ। तर बृहस्पति 12औंमा र यहाँ शनि भाग्यस्थानमा उच्चतम स्थितिमा स्वराशिको शनि एकादश 9 10 11मा तिनटैमा ग्रहहरू छन् र तिनटैमा पाप ग्रहहरू छन्। अनि तिनटैमा पाप ग्रहहरू हुनु भनेको यहाँनिर अलिकता यो विदण्ड यसले कहाँनिर मचाउन सक्छ भन्नुहोला भने यहाँ बृहस्पतिको दृष्टि षष्ठम भावमा बारम्बार षष्ठम भावमा रहेको छ। नयाँ बिमारीहरूको जन्म हुन सक्छ। तर यहाँनिर तपाईँले आत्तिनु पर्ने स्थिति मङ्गलमा त तपाईँको तृतीय दृष्टि परेको छ नै, तर अपार धन आउने सम्भावनाहरू मिथुन राशिको लागि प्राप्त भएको छ। पद प्रतिष्ठा मान सम्मान, सैन्य क्षेत्रबाट लाभ, मेकानिकल मेडिकल क्षेत्रबाट टेक्निकल विषयहरूबाट लाभ, विद्यार्थीहरूको लागि पनि यो पञ्चम स्थानमा यो दृष्टि गरिराखेको छ मङ्गलले। यहाँ पञ्चम स्थान हो तपाईँको, यहाँ निज दृष्टि त छ, सन्तानहरूमा अलिकता चोट चपेट, गर्भवती महिलाहरूलाई गर्भघातको सम्भावनाहरू देखिन्छ, सावधानी यहाँ अपनाउनु पर्छ। अन्य क्षेत्रमा विद्यार्थीवर्गको लागि राम्रो, टेक्निकल फिल्डमा काम गर्नेहरूको लागि राम्रो, केमिकल पेट्रोलमा काम गर्नेहरूको लागि राम्रो, मेकानिकल सेक्टरमा इलेक्ट्रिकल सेक्टरमा काम गर्नेको लागि अपार धनको सम्भावना र भूमि भवनको भूमि सम्बन्धीको कामहरू गर्नेको लागि पनि मङ्गलले, स्वराशिको मङ्गलले धन दिने सम्भावनाहरू देखिएको छ। र तपाईँ मिथुन राशिको लागि पनि यो गोचरीय काल अशुभ भन्न मिल्दैन, राम्रै छ। असाध्यै धन कमाउने, धन प्राप्त हुने सम्भावना प्रशस्त छ। बिग्रिएका कामहरू, रोकिएका कामहरूमा सफलता प्राप्त हुनेछ। तर यहाँ निज दृष्टि अष्टम स्थानमा देवगुरु बृहस्पतिको निज दृष्टि रहेको हुनाले अलिकता स्वास्थ्यप्रति सचेत रहनुहोला। त्यसैगरी मित्रहरू अर्को राशि रहेको छ यहाँनिर, यो चौथो राशि यानि कर्कट राशि। कर्कट राशिको लागि यो गोचरीय काल यहाँ पनि तपाईले रुचक नाम गरेको र यहाँ दिग बलमा मंगल असाध्य दक्षिणमा मंगल असाध्य बली हुन्छन् अथवा दशम भावमा मंगल बली हुन्छन्। मंगलको आफ्नो पक्का घर मानिन्छ। यो मंगलको घरमा चाहिँ जब मंगल आफ्नो पक्का घरमा सो राशिमा असाध्य मजबुत भएर बसिराखेको अवस्था छ, यो तपाईको लागि राजनीतिमा विजय, सैन्य क्षेत्रमा विजय, पुलिस प्रशासनमा विजय, मुद्दा मामिलामा विजय, यस्तो किसिमको स्थिति छ। तर लग्नमा यहाँ निच दृष्टि, निच राशि, मंगलको निच राशि कर्कट हो अनि कर्कट राशिमा निच दृष्टि लग्नमा परेको छ। यसले गर्दा यहाँ तपाईको मान्यजनहरू अथवा आफूभन्दा उच्च पदाधिकारी अथवा पिताको तर्फबाट, मान्यजनहरूको तर्फबाट पीडा पुग्न सक्छ र आफ्नो स्वास्थ्यलाई पनि अलिकता जोखिम हुन सक्छ। यात्रामा ध्यान दिनुहोला। अन्य चिजमा तपाईको देवगुरु बृहस्पति एकादश भावमा वर्ष दिनभरि नै अहिले देवगुरु बृहस्पतिको अब पर्सि उदय हुन 20 गतेबाट उदय हुन गइराखेको छ, जानकारी गराएको छु। यसले निरन्तर रूपमा धन दिनेछ, बल दिनेछ र तपाईलाई सबै ठाउँमा सर्वत्र विजयी बनाउनेछ। केवल स्वास्थ्यमा ध्यान दिनुहोला। अपरेसनहरूको लागि पर्खिराख्नु भएको छ भने अलिकता केही समय सतर्क रहनुहोला। अपरेसनहरूमा नजानु भयो भने ठिक हुन्छ र सवारी साधनहरू, यात्राहरू, लामो यात्राहरूमा जाँदा चाहिँ अलिकता ख्याल गर्नुहोला। यहाँ सन्तानको ठाउँबाट सुखद समाचार प्राप्त हुनेछ। शिक्षाको क्षेत्रमा अपार सफलता प्राप्त हुनेछ। मेडिकल फिल्डका, इन्जिनियरिङ फिल्डका, IT फिल्डका व्यक्तिहरूले चमत्कार गर्ने समय आएको छ र यहाँ तपाईको लागि कर्कट राशिको जातकहरूको लागि पनि रुचक नाम गरेको मेष र कर्कटको लागि आजको उसमा चाहिँ रुचक नाम गरेको राजयोगको बल तपाईले बल र फल दुईटै तपाईले कर्कट राशिको जातकहरूले नै पाउनुहुनेछ। अब अर्को राशि आएको छ। ग्रहको उपाय यो बीचमा के गर्ने, शुभको लागि असाध्यै शुभ फल प्राप्त गर्नको लागि, अशुभको लागि पनि शुभत्व प्राप्ति गर्नको लागि अन्तिममा म तपाईहरूलाई जानकारी गराउँला। अब यहाँ तपाईको सिंह राशि, आजको पाँचौं राशि सिंह राशि। सिंह राशिको लागि पनि मित्रहरू यहाँ अष्टौं स्थानमा राहु छ। राहु शोध, खोज, अनुसन्धान, इन्टेलिजेन्स, षड्यन्त्र, खुफियाको काम पनि गर्दछ। वैज्ञानिक बनाउँछ अष्टमको राहुले। धेरै मान्छेलाई खोज अनुसन्धानमा रुचि राख्ने हुन्छ। यहाँ भाग्यस्थानमा तपाईको मंगलले भाग्यवृद्धि अवश्य गर्नेछ। देवगुरु बृहस्पति दशम भावमा गोचर गरिराखेका छन्, यो पनि राम्रो छ। तर सप्तम भावको शनिले यहाँ ससनाम गरेको राजयोग बनाइराखेको छ तपाई सिंह राशिको जातकलाई। अनि यो केन्द्रको शनिले तृतीय दृष्टि भाग्यस्थानमा निज दृष्टि छ। यहाँ आफ्नो विवेकले अथवा तपाईले लाइफ पार्टनरको कुरा सुन्न पर्नेछ, बिजनेस पार्टनरको कुरा सुन्न पर्नेछ। यहाँ अहमता धेरै भयो, घमण्ड धेरै भयो भने आफ्नै विवेकले बाटो बिराउँदाखेरि तपाईको भाग्यको क्षति हुन सक्छ। सतर्क रहनुहोस्। भाग्यले यहाँ धन दिँदैछ, पराक्रम दिँदैछ, भाग्यवृद्धि गराउँदैछ, कार्यक्षेत्रमा सफलता दिँदैछ, धन आगमन हुँदैछ। अनि तपाईको पछाडि एउटा कुरो चाहिँ ध्यान दिन पर्ने कुरो, द्वितीय भावमा तपाईको केतु विराजित छ, अष्टम स्थानको राहु छ। यसले वाणीको कटुताले बन्दा बन्दैको काम पनि तपाईको बिग्रिन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसैले गर्दा वाणीमा नियन्त्रण गर्नुहोला, आवेग भाव आवेगबाट जोगिनुहोला, जोगाउनुहोला। अरू समग्र चिज तपाईको लागि राम्रो देखिएको छ। यो गोचरीय काल सिंह राशिको लागि पनि मैले उत्तम नै देखेको छु। सावधानी होसियारी त आवश्यक छ, तर भाग्यस्थानको भाग्याधिपति भाग्यस्थानमा क्या बात, तपाईको भाग्य चम्काउनेछ। विवेकले बाटो बिराएन भने भाग्य चम्किने सम्भावना प्रबल देखिएको छ र देवगुरु बृहस्पति पनि केन्द्रमा दशम स्थानमा कर्मस्थान र भाग्यस्थान बलियो हुन गएको छ। यो 42 दिनको लाभ उठाउनुहोला। बुद्धिले बाटो नबिराओस्, कसैको भ्रममा नपर्नुहोस्, किनभने भ्रमको जालमा, षड्यन्त्रको जालमा परियो भने लाभ लिन पर्ने ठाउँमा नोक्सान उठाउन पर्न सक्छ। यसमा सतर्कता अपनाउनु होला। त्यसै गरी मित्रहरू, अर्को अब आजको अन्तिम राशि र हाम्रो गणनामा छैटौँ राशि कन्या राशिको पालो छ। कन्या राशिको लागि यो मङ्गल अष्टम स्थानमा छ। अष्टम स्थानको मङ्गलले तपाईलाई अरू त यहाँ देवगुरु बृहस्पति भाग्यस्थानमा उदय हुन गइराखेका छन्। अहिलेसम्म जति तपाईले नियति भोग्नुभयो, कष्ट भोग्नुभयो, दुःख भोग्नुभयो, अब भाग्यको सहारा तपाईलाई मिल्ने सम्भावना प्रबल छ। भाग्यको सहारा मिल्नेछ, जसको कारण तपाईलाई पराक्रम पनि वृद्धि हुनेछ। अनि यहाँ मङ्गलले एकादश भावमा निज दृष्टि गरेको छ। धन क्षति गराउन सक्छ, केमा भन्दा औषधि उपचारमा, चोट चपेटमा, अपरेसन आदिमा। यसमा सतर्कता अपनाउनु होला। लग्नमा यहाँ देवगुरु बृहस्पतिको प्रभाव रहनेछ, तर केतु त्यहाँ विराजित छ। भ्रमहरू तपाईमा प्रशस्त रहनेछन्, भ्रमबाट जोगिनुहोस्। छैटौँको शनिले शत्रुहन्ता योग बनाएको छ, शत्रुसँग विजय हासिल गर्ने योग बनेको छ। अष्टमको मङ्गलले चोट चपेटको सम्भावना देखाएको छ। अनि तर भाग्यस्थानको बृहस्पति उदय हुन गएको हुनाले भाग्यको उदय यहाँ प्रबल छ। अलिकति बिमारीहरूबाट निजात पाउने, समस्याहरूबाट छुटकारा पाउने समय त छ, तर राहु र केतुको कारणबाट तपाईको अङ्गारक योग थियो सेभेन्थ हाउसमा, परिवारमा सन्तानको तनाव, परिवारको टेन्सन, पति पत्नीको बिचमा मिसअन्डरस्ट्यान्डिङ, कैयौँ व्यापार व्यवसायमा नोक्सान जुन झेलिराख्नु भएको थियो त्यहाँबाट बाहिर निस्किने समय अवश्य छ। चोट चपेटमा ध्यान दिनुहोला, वाणीमा नियन्त्रण गर्नुहोला। अनि तपाईले आफ्नो राशिको अनुसार आफ्नो राशिको बुधको आराधना गर्नुहोला। बुध पनि अब तपाईको चाहिँ वक्री अवस्थाबाट मार्गी अवस्थामा बुध जाँदैछन् र यदि तपाईले यो बुधको तपाईको राशि स्वामीको समयमा, यो छोटो समय हुन्छ, अनि यो 18-20 दिनको समयमा चाहिँ सेयर पुँजी बजारमा अलिकता केही इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि लाभ लिन सक्ने अवस्था कन्या राशिको लागि देखिएको छ। अब उपाय के गर्ने भन्नुहोला भने तपाईहरू सबैले यहाँ तपाईहरू सबैजनाले चाहिँ तपाईको 5 तारिक यानि यो जुनको 5 तारिकको दिनमा अथवा हाम्रो असारको 24 गतेको दिनमा तपाईहरूले 24 गते र 25 गते गङ्गा दशहरा र शनि जयन्ती रहेको छ। गङ्गा दशहराको दिनमा गङ्गा स्नान गर्न, शनि जयन्तीको दिनमा तपाईहरू सबैले छवटै राशिवालाले गरिबहरूको लागि, दिन दुखीहरूको लागि वस्त्र दान गर्नुहोस्। कालो वस्त्र, निलो वस्त्रहरू दान गर्नुहोस्। अनि तपाईहरूले उहाँहरूलाई भोजन गराउनुहोस्। भोजन गराउँदाखेरि मासको दाल जसले जति तपाईँको श्रमिकहरू, सफाई कर्मचारीहरू, दिनदुखीहरू, अपाङ्गहरूलाई भोजन गराउनुहुन्छ भने खुसीसँग मासको दाल अवश्य मिसाएर त्यसमा अलिकता तोरीको तेल, काँचो तेल अलिकति मिसाएर अनि त्यो बाँड्नुहोला शनि जयन्तीको दिनमा। गङ्गा दशहराको दिनमा गङ्गाजलले स्नान गर्नुहोस्, गङ्गा स्नान गर्नुहोस् र त्यो दिन ब्राह्मणहरूलाई भोजन गराउनुहोस्। शनिको दिनमा दान गर्नुभयो भने छाता जुत्ता दान गर्नुहोस्, भोजन दान गर्नुहोस्, औषधि दान गर्नुहोस्। यी चिजहरूले भाग्यवृद्धि हुनेछ, शनिदेव प्रसन्न हुनेछन्, पब्लिक सपोर्ट मिल्नेछ, राजनीतिमा सपोर्ट मिल्नेछ, कोर्ट कचहरीमा विजय प्राप्त हुनेछ। अनि गङ्गा दशहराको दिनमा यहाँ दान गर्नुभयो, गङ्गा स्नान गरेर ब्राह्मण भोजन गर्नुभयो, सन्त भोजन गर्नुभयो, ग्रन्थ दान गराउनुभयो, गौको सेवा गर्नुभयो, भण्डारा आदि लगाउनु भयो भने यसले तपाईँको भाग्य चम्कनेछ। यो दुईटा पर्वहरू 5 र 6 तारिक, यसलाई चाहिँ याद गर्नुहोला। यो दुईटा दिन तपाईहरूको लागि असाध्यै राम्रो दिन छ र यो बिग्रिएको भाग्यलाई राम्रो बनाउने समय छ। यो समयको सदुपयोग अवश्य गर्नुहोला। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। एपिसोड तपाईको लागि कस्तो लाग्यो, यो च्यानल कस्तो लाग्छ, पुराना मित्रहरूले प्रतिक्रिया दिनुहोला, दिइराख्नु भएको छ र नयाँ मित्रहरू जोडिएर सब्सक्राइब गर्नुहोला र च्यानललाई सक्दो सेयर पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।